आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले जनपक्षीय उद्योग व्यवसायी महासंघका अध्यक्ष मदन महर्जनलाई हाम्रो अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँसँग हामीले अहिले करिब 2/3 नजिक पुगेको बालेन शाह नेतृत्वको सरकारले ल्याएको बजेटले देशलाई आर्थिक समृद्धितर्फ लैजान सक्ला वा नसक्ला र यति बेला उद्योग व्यवसायीहरूलाई पक्राउ गर्ने, धरपकड गर्ने काम भइरहेको छ, यो कति ठिक हो कि होइन र नेपालीले आर्थिक समृद्धि चाहेका थिए कि यो बजेटले देशलाई आर्थिक समृद्धितिर लान सक्छ? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मदन सर, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले जुन बालेन शाह नेतृत्वको अहिले वर्तमान सरकार छ, यो सरकारले बजेट ल्याइसकेको छ। यो बजेट र पुराना बजेटहरूमा उस्तै उस्तै छ कि यसले के देशलाई आशा जगाउन सक्छ?
संसार एउटा राज्यको जुन परिस्थिति राज्यको निर्माणदेखिको सोचौँ, एक वर्गलाई अर्को वर्गलाई थिच्ने गरी नै आइरहेको इतिहास छ।
हजुर।
चाहे त्यो सामन्ती सत्ता भनौँ, पुँजीवाद सत्ता भनौँ, अहिले दलाल पुँजीपतिहरूको सत्ता भनौँ, त्यो एउटा वर्गीय स्वरूपलाई राज्यको रूपमा जुन विकास भइरहेको थियो, जसरी अब तपाईँले बालेन 2/3 बहुमतको कुरा गर्नुभयो, मलाई लाग्छ भदौ 23 र 24 गतेको जनविद्रोहले एउटा नेपालको नयाँ रूपमा सुशासन र भ्रष्टाचारको विरुद्धमा र स्वरोजगारको नारा लिएर अगाडि बढेको जनविद्रोहलाई अब हुन त पहिलेको सत्ता हुँदैन भनेर, सरकार हुँदैन भनेर फालिदियो। हुन त नियमित गर्ने हो भने त 84मा चुनाव हुनुपर्ने, 82मै चुनाव भयो र मान्छेले आकाङ्क्षा, जनताले आकाङ्क्षा गरे मुताबिक भयो के हो त भन्दाखेरि लगभग 2/3, दुई सिट नै नपुगेको हो, 2/3 बहुमत ल्याउँदाखेरिको जनता नेपालमा 3 करोडको जनसङ्ख्यालाई सम्बोधित हुने गरी, सम्बोधन गर्ने सक्ने गरी यसले बजेट ल्याउला भनेर सबैले आशा गरेको, त्यो आशामा तुषारापात भयो।
हजुर। भनेपछि आम नेपाली जनताले, उद्योग व्यवसायले अपेक्षा गरे अनुरूपको बजेट आएन।
अब त्यो बजेट भनेको अहिले बजेट तपाईँलाई याद होला, अब पहिले 18 खर्बको बजेट नि अहिले 21 खर्बको हो। 21 खर्ब र 24 अरब 36 करोडको नै बजेट हो।
हजुर।
त्यो ठ्याक्कै शब्द जोड्ने हो भने अहिले तलब बढाए बापत बढेको बजेट नै हो।
हजुर।
त्यो त पुरानै निरन्तरतामा आयो।
हजुर।
जब जनताले जुन सोचाइमा उहाँहरूले गर्छ भनेर मत दिएको मुताबिक यो बजेटले कहीँ कतै जनतालाई छोएन। दलाल पुँजीपति, नोकरशाही पुँजीपति, भगौडा पुँजीपति र साम्राज्यवादी पुँजीपतिहरूलाई सम्बोधन हुने गरी यो बजेट आएको छ। जनतालाई छुने गरी बजेट आएन।
अब यसले राष्ट्रिय उद्यमी व्यवसाय, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्छ कि गर्दैन त?
होइन, यो मैले अघि नै भने, जुन वर्गको लाई उनीहरूले बजेट यो आयो, मानौ तपाईँलाई अहिले उदाहरणै दिउँ, किसानहरूलाई नेपालमा भनेको त्यो 60% किसानहरू भएको ठाउँमा सबभन्दा त खाद्यान्न नेपाल कृषि प्रधान देश भन्ने, अनि त्यो ठाउँमा बजेट नहालिकन बजेट कहाँ छ त?
हजुर। हजुर।
मैले अघि भने नि 18 खर्बको बजेट आउँदाखेरि अहिले कर्मचारीले तलब बढाइदिए 21%, त्यसको 18को क्यालकुलेसन मात्र गरौँ, 21% त पुग्नु, 21 अरब त पुग्ने भयो।
हजुर।
खर्ब यो त्यो त पुरानै निरन्तरता दियो।
भनेपछि पुरानैको निरन्तरता हो यसमा।
मान्छेले, नेपाली जनताले जुन सोच र विचारमा यसले गर्छ देश र जनताको लागि, अहिले राष्ट्रिय पुँजीपति निर्माण गर्नुपर्छ, मध्यम पुँजीपतिहरूलाई राष्ट्रिय पुँजीपतिमा परिणत गर्नु पर्यो भन्दै जुन चिज अगाडि बढाउनु खोजेको हो त्यो नभइकन यो दलाल पुँजीपति, नोकरशाही पुँजीपति, भगौडा पुँजीपतिहरूलाई नै साम्राज्यवादीहरूको निर्देशन नीति निर्माण हुने गरी नै यो बजेट आयो।
हजुर। हजुर।
त्यसकारण जनताले अहिले भनौँ न, हामी संविधान सभामै एउटा चिज छ, संविधानमै लेखेको छ विद्यार्थीलाई 12 कक्षासम्म निःशुल्क पढाउनुपर्छ भनेर आइरहेछ। के उहाँले के गर्नुभयो?
हजुर।
अब झन् 5% त विद्यार्थीहरूको शुल्कमा
निजी विद्यालयमा पढ्नेलाई 5।
निजी विद्यालयमा हो कर थप्ने भयो।
हजुर हजुर हजुर
अब मान्छेलाई स्वास्थ्यको नाममा प्राइभेट हस्पिटलमा गएपछि 5% कर थप्ने भयो, यो त मरेको मान्छेसँग कर उठाउने भयो।
हजुर हजुर
अब यस्तो बजेट पनि आउने हो। अब हाम्रो भनाइ त स्कुल पनि एउटा व्यवसायको रूपमा गइरहेको थियो, होइन?
हजुर
यिनीहरूलाई शिक्षाको दुई किसिमको भइरहेछ, सरकारी स्कुल र प्राइभेट स्कुल भन्ने बित्तिकै यो जुन दुई तहको शिक्षा भइरहेछ त्यो एकै ठाउँमा ल्याउनु पर्यो।
हजुर
विद्यार्थी पढ्ने बित्तिकै विद्यार्थी भन्दा पनि एउटै प्रकारको हुनु पर्यो। यहाँ त धनी वर्गको स्कुल, गरिब वर्गको स्कुल भनेर छुट्याएपछि त नेपाल समृद्धिमा कसरी जान्छ? बच्चादेखिको मानसिक रूपमा है स्कुल, सरकारी स्कुलमा पढ्ने त तुच्छ विद्यार्थी जस्तो देखाउने भयो, शिक्षा त एउटै हुनु पर्यो।
हजुर हजुर हजुर
भुटानीलकण्ठ स्कुल कसरी बनिरहेछ?
हजुर
त्यो सरकारी स्कुल होइन, त्यसको हाई लेभल कति छ?
हजुर हजुर
अनि हाम्रो साधारण स्कुल भनेर जुन स्कुल चलाइरहेछ, अनि एउटै स्कुल किन बनाउन नसक्ने? यो दुईटै बहुमत आउँदाखेरि त ल विद्यार्थीलाई फ्री नै पढाउँछु भन्ने किन आँट गर्न सक्दैन?
हजुर
यो त विद्यार्थीमाथि शोषण र अभिभावकलाई शोषण नै गरिरहेको देखियो नि।
हजुर। के गरेको भए जस्तो अहिले हाम्रो सबभन्दा पहिला त पैसा आर्जन गर्नु पर्यो राष्ट्रले, होइन? पैसा आर्जन गर्ने भनेको त निर्यात बढाएर होला, आफ्नो उत्पादन गर्ने र निर्यात बढाएर होला। अहिले त हामी जनशक्ति निर्यात गरिरहेका छौँ, अरू सबै कुरा त आयात गरिरहेका छौँ। रेमिटेन्स र केही अब भन्सार करहरू र केही करहरूको आधारमा बजेटको आम्दानी देखिन्छ। अब राष्ट्रिय पुँजीपतिलाई बढावा दिनको निम्ति के गर्नु पर्थ्यो?
अब यहाँ राष्ट्रिय पुँजीपतिको लागि कुनै योजना नै छैन। तपाईँले कतिको ख्याल गर्नुभयो? अब चालु खर्च भनेको कति? 12 खर्ब 60 अर्ब, लगभग 60% त त्यहीँ जाने भयो चालु पुँजीमै, होइन?
तलमै भनौँ न,
अब 21मा भनेको त्यो भयो। अब पुँजीगत खर्च भनेको 4 अर्ब 31 अर्ब नै हो। यहाँ अहिलेको बजेट भाषणमा सुनेको त त्यो लगभग 20% नै हो,
4 खर्ब।
यो 31 अर्ब।
हजुर
अब वित्तीय खर्च भनेर 4 खर्ब 22 अर्ब लगभग, त्यो पनि 20%को भन्दाखेरि यो क्यालकुलेसन मात्र गरेर हेरौँ, यो पुरानै निरन्तरता मात्रै दियो।
हजुर
अब जसरी मान्छेले सोचेको थिए यो अमेरिकामा पढेर आएको, यो अर्थविद हो, यो राम्रो व्यक्तित्व हो अर्थमन्त्री भनेर जति व्याख्या गरेको, नेपालको भूमि, नेपालको वास्तविकता, नेपालीको जनजीविका, नेपालको जीवन स्तर नहेरिकन अमेरिकाको बजेट छ र यिनीहरूले के थाहा मै पढे लेखेको मै हुँ भन्ने किसिमबाट बजेट त त्यही पहिलेकै निरन्तरता हो नि, यो कुनै फरक छ त भन्दाखेरि देखिँदैन।
हजुर हजुर हजुर। जस्तो सामाजिक क्षेत्रमा खास गरी वृद्ध भत्ताहरू वा अशक्त भत्ताहरूदेखि लिएर स्कुल स्वास्थ्य शिक्षामा लोक कल्याणको काम कति गर्ने खालको छ त?
अब तपाईँले सोधिहाल्नुभयो सामाजिक भत्ता। अब यहाँ कर्मचारीलाई 10 to 11 भनेर 21% तलब वृद्धि गरेको देखिन्छ। अब मेरो भनाइ मैले भन्नु पर्यो भनेदेखि यो काठमाडौँमा बस्ने कोही पनि, काठमाडौँ मात्र होइन, नेपाली जनतालाई यो अहिलेको महँगाई र यो अहिले बाँच्नको लागि तलब कति चाहिन्छ
हजुर
भन्दाखेरि यहाँको जनजीवन ऊ आफू निर्धक्क साथ हाँसी खुसी काम गरे बापत उसलाई परिवार पाल्ने हो भने 1 लाख रुपियाँले पुग्दैन।
हजुर
तर अहिलेसम्म तलब कति दिइरहेछ?
अलि
खरदारको तलब भनेको 43,869 रुपियाँ हो।
हजुर
अब उसले बढाएर 21% नै बढ्यो। अहिले भनेको त 10% हो, त्यो अरू जोड्दा जोड्दा 21% बढ्यो कति अब 51,000।
हजुर हजुर
सचिवको तलब हेर्नु त कति छ, लाख पुग्न लाग्यो, 91,000 त पुग्न लाग्यो।
हजुर
अब अब त्यो हिसाब गर्ने हो भने अहिले सरकारको रिकर्ड हेर्ने हो भने त्यो मैले 46,000 43,000 भनेकोमा त उनीहरू 31,000 हो। 31,000 र 91,000 भनेको त्यो तेब्बर भइसक्यो।
हजुर
अनि कोही चाहिँ नि धनी हुने पुग्छ, त्यो तलको कर्मचारीले पुग्छ कि पुग्दैन?
हजुर हजुर
तपाईँ भन्नुहोस्, यहाँ उसको 4जना फ्यामिली पाल्नु पर्यो भने पुग्छ कि पुग्दैन?
हजुर
त्यो स्कुलको फी कति तिर्नुपर्छ, बिजुलीको अहिले 50 युनिटबाट बढाएर हाम्रो माग त कमसेकम 100 युनिट त फ्री दिनुपर्छ। नेपालको जलस्रोत भण्डार देश भन्नेले त दिन सक्नुपर्ने ठाउँमा त 50 युनिटमा फेरि 5% भ्याट लगाउने बजेटमा कुरा गर्छ भन्दाखेरि अब सामाजिकको कुरा गरौँ, त्यो शिक्षकको स्कुलकै मात्र कुरा गरौँ, शिक्षकलाई तलब बढ्यो, त्यहाँको कर्मचारीले तलब बढ्यो भने त्यहाँ लेखापाल, त्यहाँ सफाइ गर्नेदेखि त्यहाँ हेरचाह गर्नेदेखिको तलब बढाएको छ।
हजुर हजुर।
अनि मैले भने यो गरिबहरूलाई मरोस् भन्ने किसिमको बजेट ल्यायो।
भनेपछि यो अहिले स्वर्णिम बजेट।
अनि सामाजिकको कुरा अब तपाईँ वृद्धहरूको बजेट पहिलेदेखि दिइरहेको त्यसमा महँगी बढ्छ कि बढ्दैन उनीहरूलाई?
हजुर
महँगी बढ्छ भन्ने थाहा छ भने 6% त महँगी बढ्छ भन्ने उहाँको रेकर्डमै छ होइन।
हजुर
7% म फल्न वृद्धि गराइदिन्छु, जिडिपी बढाइदिन्छु भनेर घोषणा गर्ने।
हजुर
यहाँ दैनिक उसैको रेकर्ड हेर्ने हो भने 6% वृद्धि हुन्छ महँगाई भनेर भाषण गर्छ।
हजुर
के अहिले हेरौँ त तेलको भाउ कति बढेछ, 159बाट कति गयो, 200, अहिले तत्कालै हुने 217 रुपियाँ परिसक्यो, कति पर्सेन्ट बढाइसक्यो यो बालेन सरकार आउने बित्तिकै।
हजुर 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 हजुर
अनि यो बजेटले कहाँ पुर्यायो? अनि महँगाई चाहिँ नि डबल बढाइदिने, अनि 6% वृद्धि हुनसक्छ भनेर भाषण दिने।
हजुर हजुर
अनि उसले चाहिँ नि अब वृद्धहरूलाई दिएको सामाजिक सुरक्षा व्यवस्थामा जुन दिइरहेको कहीँ नदिएपछि अनि यो जनताको पक्षमा हो त।
हजुर। अनि उद्योगीहरूकै पक्षमा छ कि छैन त? अब कति वातावरण सिर्जना गर्दा त राष्ट्रिय उद्यमीहरूलाई अगाडि बढाउन कति यो काम गर्ला यो बजेट?
अब सुरुमा बोलीचालीमा भयो, अहिलेको बन्द भइरहेको उद्योगहरू चलाउँछु भनेर बोल्न त बोल्यो, कहीँ बजेट छुट्यायो?
हजुर
कहीँ छुट्यायो त? कहीँ पनि छुट्याएन।
हजुर
अहिले अध्ययनको रूपमा जाँदैछ।
हजुर
6-7वटा उनीहरूको भाषामा त बजेट आउनु अगाडि त यो बन्द भइरहेको सबै कारखाना हामी चलाइदिन्छौँ भन्ने बजेट कहीँ छुट्याएको छ त?
हजुर हजुर
फल्ना गोर्खा टायर कारखानालाई यति बजेट, फल्नालाई यति बजेट भनेर छुट्याउनु भयो त?
हजुर
बुझ्यो? त्यसैले यो कहीँ यो मान्छेलाई झुक्याउने मात्र वातावरण बनाइदियो।
हजुर
उद्योग चलाउनु पर्छ, ल बजेट त त्यहाँ खनाइदिउँ न, त्यो 1000 किलोमिटर म पिच गराइदिन्छु भने अहिले पिचै चाहिँदैन मेरो भाषामा भन्ने हो भने।
हजुर हजुर।
ल त्यो उद्योग चलाउनु कमसेकम टायर गोर्खा टायर कारखाना मात्र हेर्नु भने 600 जना कर्मचारी पाल्ने ठाउँ 600 परिवार पालिन्थ्यो
गोरखाली। हजुर गोरखाली टायरबाट। हजुर
होइन। त्यहाँबाट व्यापार बिजनेस कति काम हुन्छ, त्यहाँ मजदुर मात्र 600 जवान हुन्छ, त्यो 600 परिवार पालिन्छ।
हजुर
तर कहीँ गऱ्यो भाषण बोल्ने बेला उनीहरूको नेतागिरी गरेर भाषण दिने बेला त बोलिरहेछ नि, यो उद्योग बन्द भइरहेको उद्योग सबै सञ्चालन गरिदिन्छु भनेर कहीँ बजेटमा उल्लेख गर्नुभयो।
हजुर
अब त अध्ययनको विषय। म एउटै अर्को कुरा गरौँ, वर्षभरिको बजेटको कुरा गर्ने।
हजुर
3 वर्षमा 64% सिँचाइ 15,800 सिँचाइको व्यवस्था गर्छ, हेक्टरलाई सिँचाइ व्यवस्था गर्छौँ।
हजुर हजुर
3 वर्ष बजेटको भाषण दिने 1 वर्षको, अनि 3 वर्षको कुरा गर्ने।
हजुर। अनि त्यो त जस्तो अब एक थरीको भनाइ के छ भने यो करिब 2/3 निकटको सरकार हो। अहिलेको अवस्थामा यो सरकार त 5 वर्ष चल्छ नि त। उहाँले त यस्तो बेलामा त 5 वर्ष 3 वर्षसम्म सम्पन्न हुन सक्ने ठुल्ठुला रोजगारी सिर्जना गर्न सक्ने खालको परियोजनाहरू ल्याउनु पर्थ्यो, त्यस्तो ल्याउनु भएन भन्ने कोणबाट पनि उहाँको आलोचना हुने गर्दछ। त्यो सुविधा त उहाँलाई थियो नि त, सरकार 6 महिना वर्ष दिनमा गिर्छ भन्ने त थिएन। त्यो खालको दीर्घकालीन सोचसहितको काम गरे देखिन्छ देखिन्न?
अब तपाईँले 3 वर्ष, अब जनताले मत दिएको 5 वर्षको लागि हो, तर अहिलेको यो वातावरण संसारमा अहिले तेस्रो विश्वयुद्ध चलिरहेछ।
हजुर हजुर
होस् नगरोस् या नगरोस्, तेस्रो विश्वयुद्धको जुन युद्ध चलिरहेछ, अब त्यसले नेपालमा धक्क पर्छ कि पर्दैन?
हजुर हजुर
अहिले लगभग 80 लाख युवाहरू विदेशमा छ हो।
हजुर
अब त्यो युद्धले प्रभाव परेर अघि तपाईँले रेमिटान्सको कुरा गर्नुभयो, रेमिटान्स आउँछ कि आउँदैन?
हजुर
उहाँहरूको पैसा यहाँ आउँछ कि आउँदैन? लास मात्र आउने भयो कि?
हजुर
त्यस्तो समयमा त्यो रोक्नुको सट्टा विदेशमा पठाउनु खाद्य क्षेत्र, त्यो अहिले जुन युद्ध भइरहेछ इरान इराक जुन अरब राष्ट्रमा भइरहेछ, त्यही ठाउँमा अहिले कति यो 2 महिनामा कति 71,000 मान्छे गइसक्यो हो।
हजुर हजुर
अब उनीहरूको लास आउने हो कि पैसा आउने हो कि?
हजुर
यहाँ त निर्यात गर्ने के हो भन्दाखेरि युवाहरू निर्यात गर्ने अनि पैसा आउँछ भनेर, अब पैसा आउँछ कि लास आउँछ?
हजुर हजुर हजुर
त्यसलाई व्यवस्थापन कसरी गर्ने? त्यो हिजो भयो त्यो खाद्य क्षेत्रमा मात्र 18 लाख छ भनेर उनीहरू रेकर्ड निकाल्ने, 19 लाख रेकर्ड आफै निकाल्ने, उनीहरू केही पऱ्यो भने कसरी नि नेपाल भित्र्याउने भन्ने नसोचिकन अझ बालेन सरकार आउने बित्तिकै यहाँ त कति मैले 71,000 त यो 2 महिनाभित्र गइसक्यो
हजुर। समग्र वातावरण चाहिँ कस्तो छ त? उद्योग गरौँ गरौँ भन्ने खालको छ कि छोडौँ छोडौँ भन्ने छ?
होइन। अब यहाँ उद्योग चलाउने वातावरण कहाँ दिएछ?
हजुर
सरकारमा भएको उद्योग त चलाउँदैन। अब नेपाली जनताले कुन बेला कहाँ कहाँ हमला गर्छ, कहाँ कुन बेला के हुन्छ।
हजुर
अब यहाँ कुरा गर्छ विदेशलाई पनि यहाँ लगानी गर्ने दिने ठाउँ भने नेपाली स्वयंले लगानी गर्ने ठाउँ नदिने ठाउँमा विदेशले आएर लगानी गर्न आउँछ, उद्योग उत्पादन गर्न आउँछ?
हजुर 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 हजुर
त्यसैले यो बकवासको कुरा भइरहेछ कि।
हजुर। जस्तो अहिले त अब 2/3 निकटको सरकार छ, एकदम उद्योगी व्यवसायहरूले आनन्दसँग स्थिरता हुन्छ, लगानी गर्छु भन्ने ढुक्कसँग लगानी गर्न पाउनुपर्ने वातावरण बनाउनु पर्ने नि त, त्यो बनाएको छैन।
अब म सरकार आउने बित्तिकै म उदाहरणै मात्र दिन्छु। म अलिकति के भन्न खोजेको छु भने यो प्राइभेट स्कुल भन्छु नि, एकछिन त्यो एउटा उद्योगको रूपमा गइरहेछ भन्छु कि म,
हजुर हजुर
त्यो विषय अन्ततिर नजाओस्।
हजुर
उनीहरूले एउटा स्कुलले कमसेकम 20-25 सय जना जति पालिरहेछ टिचरहरूलाई हो।
हजुर हजुर
अब आउने बित्तिकै एउटा शब्द प्रयोग गर्यो, त्यो अभिभावकले त्यो पैसै तिर्न नपर्ने जस्तो वातावरण बनाइदियो। स्कुल चलाउने अहिले कति ढुकढुक भइरहेछ, अभिभावकले पैसा तिरिरहेको छैन उनीहरूलाई।
हजुर हजुर
बालेन सरकारले फ्री गरिदिएला भनेर, यो बजेट भाषणले फ्री गरिदिएला भनेर, फ्री गर्नुको सट्टा त झन् कर पो थपेर आयो भन्दाखेरि त्यो त अब तपाईँलाई भनिहालौँ, पेप्सनको मात्र अहिले पेप्सन र नन पेप्सन छ, पेप्सनको मात्र उनीहरूको लगानी मैले अस्ति बुझ्दाखेरि 8 खरबको छ
हजुर हजुर
हो। उनीहरूले त स्कुल बन्द गरेर भागौँ कि के गरौँ भन्ने वातावरण बनाउने हो।
हजुर।
अनि अरू उद्योग कसरी चलाउने? जसरी उद्योग चलाउनुको लागि त वातावरण बनाइदिनु पर्यो।
भनिरहेछ नि त, एकदम दलाल भ्रष्ट बिचौलियाहरूलाई हामीले थुनिरहेका छौँ, एकदम सुशासन दिन्छौँ भनेर कतिलाई लगेर थुनिया पनि छ।
अब थुन्ने र
वातावरण बनाएको छ कि बिग्रिएको छ अहिले?
झन् बिग्रिरहेछ। किन बिगारिरहेछ त? अब यहाँ सम्पत्ति शुद्धिकरणको नाम लिन्छ,
हजुर
बिगार्ने त त्यहाँनिर छ नि, कानुन एकातिर छ, व्यवहार एकातिर छ। कोही मान्छेले झ्याप्प समातेर लान्छ, 2 दिनमा अदालतबाट छुटकारा पाइरहेछ।
हजुर
शङ्काको भरमा लिएर जाने, प्रमाणसहितले पहिले नि अदालतलाई पेस गर्ने, यो हो यो हो यो हो भनेर प्रमाणसहित जानु परेन।
हजुर
हामी त भ्रष्टाचारी अन्य अत्याचारको विरोधी गर्नुपर्छ, यिनीहरूलाई यो भ्रष्टाचारी यो दलालहरूलाई समातेर यिनीहरूको उदाहरणको लागि म भन्छु, अब बालेन आउने बित्तिकै यो डोजर चलायो।
हजुर
म केमा विरोधी छु भन्दाखेरि यो हुकुमबासी बढी छ है, त्यहाँ
हजुर
13 लाख परिवार सुकुम्बासीहरू छ।
हजुर
13 लाखमा 8 लाख एक्चुअल सुकुम्बासी छ भने सरकारले निकाल्ने, अर्को हुकुमबासीलाई चाहिँ नि कारवाही नगर्ने, घर मात्र भड्का पुग्छ, अनि सुकुम्बासीलाई त व्यवस्थित गर्नु परेन।
हजुर हजुर हजुर
अनि यो सामाजिक यो वातावरणले अब कुन बेला मेरो घर भड्काइदिएला, कुन बेला अब यो उद्योगपतिको यो भवन कहाँबाट ल्याइस्, कसरी ल्याइस् भनेर उद्योगपतिहरू त भगौडा पुँजीपतिहरू त भाग्ने स्वाभाविक भयो, किनभने यहाँ उनीहरूको भगौडा पुँजीपतिहरूको पैसै विदेशमा छ, नेपालमा छैन।
हजुर हजुर हजुर।
अब यहाँ हामी नेपालको म कमसेकम म कामदार नेपालीलाई काम दिएर म उद्योग चलाएर म यो देशको लागि सेवा स्वरूप सबैतिर म काम गर्छु भन्नेलाई
राष्ट्रिय पुँजीपतिलाई पनि छैन, त्रासमा छ।
छैन, त्रासमा छ। अब कुन बेला तपाईँको सम्पत्ति कहाँबाट ल्यायो, पहिले पक्राउ गरेर थुनिदियो भने के गर्ने?
हजुर
अहिले भइरहेको त्यही हो, अदालतमा गयो छोडिदियो।
हजुर। अब के गर्यो भने व्यावसायिक वातावरण बन्छ त? उद्योगी व्यवसाय गर्ने एकदम आनन्दले वातावरण के गरिदिनु पर्यो यो सरकार?
अब ढुक्क साथ सहयोग गर्छौँ, कानुन रूपमा पनि सहयोग गर्छौँ, बजेटले पनि सहयोग गर्छौँ, विदेश युवाहरू पलायन नगरौँ, यहीँ उद्योग खोलौँ भनेर अगाडि प्रस्तुत हुनुपर्ने। त्यति सरकारले दुई तिहाईके यो देश यो जनताको लागि गर्छौँ भनेर आइदिएको भए त्यो नसक्ने होइन,
हजुर।
त्यो हप्ता दिनमा सकिन्छ। अब अस्ति अब के के विधेयक विधेयक भनेर पास गरियो मन्त्रीमण्डलले, त्यो दुई तिहाई बहुमतवाला सरकारले पनि त्यो मन्त्रीमण्डलमा पास गरेर विधेयक विधेयक भनेर गर्नुपर्ने। त्यहाँ हात उठाएर पुग्ने ठाउँमा गर्न चाहेको भए यहाँ उद्योग चलाउने।
छिटो काम गर्ने रहेछ। हजुर।
अब तपाईँले उद्योगको नाममा अहिले म एउटै चिज भन्छु, म तिनवटा चिजलाई केन्द्रबिन्दु गरेर हेरिरहेको छु। नेपाल भनेको एउटा कृषि प्रधान देश हो, कृषिमा लगानी गर्नुपर्छ। कृषिबाट सबभन्दा पहिले मान्छेलाई खाने नै हो, चाहिएको त खाने हो नि, पेटभरि खाने त चाहियो, त्यो भनेको कृषिबाटै उत्पादन हुने हो।
अँ हजुर हजुर
अब यो नेपालको कपडा उद्योग बन्द भएर आएको, कपडा उद्योग चलाउँ।
हजुर
अब पर्यटन हो यो नेपालको, 15 मिनटमा कुदेर गयो भने गर्मी हुने ठाउँ, 15 मिनटमा कुदेर गयो चिसो हुने ठाउँ, 15 मिनटमा गयो ज्याकेट लाउनु पर्ने ठाउँ।
हजुर
पर्यटनको लागि यो संसारले कहीँ नपाएको नेपाल भन्ने चिज, यस्तो सुन्दर शान्त देशलाई पनि वातावरण बिगारिरहेछ।
हजुर हजुर
एउटा पर्यटन, अर्को जलस्रोत नै हो।
हजुर
अर्को पर्यटनको कुरा गर्दाखेरि म एउटै चिज भनौँ अर्कोलाई,
हजुर
अब गर्ने चिज हुन्थ्या हुँदैन धर्मको नाममा यो के भन्छ धर्मनिरपेक्षता भन्दैछ।
हजुर
प्रधानमन्त्री शपथ ग्रहण लिने बेला कुन कुन धर्म आएर त्यहाँ पूजापाठ गर्यो
हजुर
हो? संविधान यही मान्थ्यो भन्ने, गर्ने बेला त्यहाँ त्यसरी गर्ने। अब पर्यटनको मैले यहाँनिर के जोड्ने भने धर्मको नाममा ल पर्यटन आउनु भनेर इन्डियामा 80 करोड हिन्दूहरू छ नि, हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर कहाँ छ?
हजुर
पशुपति हो नि, किन नबोलाउने?
हजुर। लुम्बिनी छ हामीसँग।
लुम्बिनी बुद्ध धर्मको समाजवादीको व्याख्या गर्ने बुद्ध धर्म थियो होइन?
हजुर हजुर
संसारमा कति राष्ट्र त छ, कति जनसङ्ख्या छ, आउनुहोस् भनेर किन नबोलाउने?
हजुर
ऊ चाहिँ मन्त्री शपथ गर्ने खालले त्यस्तो गर्ने, त्यो त संविधान पनि विपरीत छ।
हजुर हजुर
तर पर्यटन बोलाउनुको लागि आँट नगर्ने।
हजुर
त्यसकारण यो तिनवटा चिजलाई फोकसिङ गर्यो भने मलाई लाग्छ। अब हुन त 1360 र 700 कति 60 ऊर्जा, सौर्य ऊर्जा र जलविद्युतबाट उत्पादन गर्छौँ भनेर पनि बोल्नु त बोल्यो
हजुर हजुर हजुर
होइन, बजेटमा बोल्नु त बोल्यो, कार्यान्वयन कहिले गर्ने, कार्यान्वयनमा जाने कि नजाने होइन?
हजुर हजुर हजुर
त्यसको लागि नेपालीहरूले लगानी गर्ने दिने कि नदिने, विदेशीलाई लगानी गर्ने दिने कि हामी नेपालीले लगानी गर्ने? आउनुहोस् नेपालीले लगानी गर्नुहोस्, आउनुहोस् सरकारले पनि लगानी गरिदिन्छु
हजुर
भनेर सरकार र कमसेकम मिलेर जानु पर्यो भन्ने कुरा त आवाज उठाउनु पर्यो नि।
हजुर।
खोइ देखेन।
अब के गर्यो भने सरकार र निजी क्षेत्र र जनता आर्थिक समृद्धिको बाटो समात्न सक्ला देशले? त्यसको निम्ति सरकारले के गर्नु पर्यो?
अब सरकारले गर्ने त थुप्रै चिज छ। मैले भने नि, निर्णय गर्ने सक्ने र गर्ने सक्ने सरकार हो।
हजुर
सरकार कसको हितको निम्ति भन्ने कुरामै केन्द्रबिन्दु हुन्छ। मैले अघि सुरुमा भने नि, वर्गीय समाज छ, कुन वर्गको लागि हित गर्ने भन्ने कुरा हो।
हजुर हजुर
अब दलाल पुँजीपति कति छ, नोकरशाही पुँजीपति कति छ, भगौडा पुँजीपति कति छ, साम्राज्यवादीको लाइनमा लागेका पुँजीपतिहरू कति छ, यो नेपालको लागि अहित छ, ल आउनुहोस् यिनीहरूलाई पाखा लगाउँ हामी गरौँ भनेर आयो भने त एक वर्षमै गर्न सकिन्छ नि।
हजुर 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 हजुर।
के
भनेपछि यो सरकार पनि उयो दलाल पुँजीपतिहरूकै चङ्गुलमा छ, राष्ट्रिय पुँजीपतिलाई के गर्नेवाला छैन।
चक्करमा त्यही छैन, गरिरहेको देखिँदैन, गर्ने उसले योजना बनाएकै देखेन।
हजुर हजुर। अब यहाँ जनपक्षीय उद्योग व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? अब यहाँहरूको सङ्गठनबाट सरकारलाई दबाब दिने, यस्तो गर भन्ने सुझाव दिने के गर्नु अझै छैन?
सुझाव त दिइरहेछौँ। अब कोही मन्त्रीहरू अब दुई तिहाईको घमण्ड छ, कोही जनतालाई भेटघाट गर्ने यिनीहरूको आँट छैन।
हजुर
मलाई लाग्छ जनता कहाँ आएर दैनिक आएर सोधपुछ गर्नुपर्छ भन्ने कुरामा अब हामी जाँदाखेरि भेटघाट गर्ने कुरै गर्दैन।
हजुर। प्रधानमन्त्री त संसदमै गएर सांसदको जवाफ पनि दिन एकदम आफ्नो खुसी लाग्दा जाने, नत्र नजाने छ।
खुसी अब पहिलेदेखि म बोल्दिनँ बोल्दिनँ भन्ने है, आएको 17 गते आयो नि, के बोल्यो?
हजुर हजुर
देशद्रोही शब्द भाषा प्रयोग गर्यो।
हजुर।
इन्डियाको सिमाना इन्डियाले मात्र मिचेको होइन, हामीले पनि मिचेछौँ मिचेछौँ भनेर बोल्नुको अर्थ आजसम्म इन्डियाले हाम्रो जमिन मिचेछ भनेर बोल्नु नसक्नु, अनि उसले बोल्ने त्यो जति अब देशद्रोही हुन्छ, राष्ट्रद्रोही हुन्छ, त्यस्तोलाई त अब के भन्ने?
नेपालले पनि इन्डियाको सीमा। हजुर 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 हजुर
सभासद विपक्षीहरू त्यतिका छ।
हजुर
यो नियमावधि भयो भने कोही माइकालालले टेबल ठटाएन, ऊ गइसकेपछि बोल्ने,
हजुर
त्यही बेला उसलाई नियमावधि त्यही बेला उसलाई माफी मगाउन लगाएर अगाडि बढ्नुपर्ने विपक्षीहरू पनि त्यो पनि गरेको देखेन।
हजुर
अब मेरो भाषा भन्ने हो भने देशद्रोही यस्ता व्यक्तित्वहरूलाई त पहिलो कुरा त नागरिकता खोसेर लिनुपर्छ।
हजुर हजुर। ए भनेपछि अहिलेको सरकार यत्रो नेपालीले आशा अपेक्षा गरेर जुन परिवर्तनको आशासहित बनाएको, यसलाई त हजुरले त केही गर्दैन, यो त उल्टो राष्ट्रघाती काम गर्यो भन्ने खालले।
उसको बोली के हो,
हजुर
बोली के हो भन्दाखेरि बुझ्नु पर्यो नि।
हजुर
त्योभन्दा अगाडि बोल्यो त बोल्दिनँ, लेखेर दिने, बोल्दिनँ, सबैले बोल्नु पर्यो बोल्नु पर्यो भने विपक्षीहरू कराउने, आएको बोलीमै के बोल्यो?
हजुर हजुर हजुर
यो राष्ट्रघातीको बोल्यो कि बोलेन?
हजुर
जनताले कति अपेक्षा गरेका थिए, अब कहाँबाट कहाँ पुर्याइदियो।
हजुर हजुर। अब गर्ला नि त, बल्ल त अहिले 3 महिना पनि पुगेको छैन होइन?
अब कता कता यो फेसबुकमा पनि म कता कता हेर्छु, अब उसको पक्षको होला या उसको समर्थक होला न उसको कार्यकर्ता होला, यो 35 वर्ष अरूले गरे हामीले किन गर्न नहुने भन्ने शब्द शब्द प्रयोग गरेछ।
हजुर हजुर
देश बेच्यो रे अरूले, अब अहिले पनि तिमीहरूले गर्नु हुने हामीले गर्नु हुँदैन भन्ने शब्द शुद्ध त्यो फेसबुकमा वार्ता लिइरहेको देख्छु।
हजुर हजुर
के भनेको? कसैले हिजो गरेकोलाई समातेर कारवाही गर्नु पर्यो भन्ने हाम्रो आवाज होइन।
हजुर
खोतलो हो। महाकाली सन्धिदेखि महाकाली सन्धि गर्यो, 6 वर्षपछि लिपुलेक हाम्रो हो भन्ने बोल्ने त राजदूतले बोलेको नि 56 सालमा
हजुर
हो। त्यतिखेरदेखि बदमासी गरेछ यो पार्टीहरूले।
हजुर
यो बदमासी पार्टी नेताहरू हो, यिनीहरूलाई ल्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो आवाज थियो।
हजुर
अब उनीहरूले गर्नु हुने मैले गर्नु नहुने भन्ने जस्तो कुरा गर्ने, अरूले भ्रष्टाचार गरे हामीले गर्नु नहुने भन्ने जस्तो कुरा गर्ने, त्यो भनेको के हो?
हजुर हजुर।
कार्यकर्ता हो कि न जनतालाई उचाल्न बोलिरहेको हो कि? अब फेसबुकमा हेऱ्यो भने त्यस्तो त्यस्तो चलाइमान छ। कमसेकम उनीहरूलाई गरे यिनीहरूलाई कारवाही गर्नु पर्यो।
भनेपछि त सत्ता पक्षको गतिविधि पनि ठिक छैन, प्रतिपक्षको पनि ठिक छैन भन्ने हो यहाँ।
अब भइरहेको त्यही होइन।
हजुर
त्यति बोल्दाखेरि नियमावधि भयो, तुरन्त शब्द फिर्ता लियो भनेर को त्यहीँ टेबल थपाउनु परेन,
हजुर। भनिरहेछन् त अहिले त राजीनामा माग्छ।
ऊ गइसकेपछि भयो हो।
हजुर
भोलिपल्टदेखि नै कुरा गर्यो यो भएन भनेर। अगाडि किन बोल्न सकेन? त्यही दिन त्यही टेबल ठटाएर उसले माफी माग्न लगाउनु पर्यो। कहाँ मिचेको छ, कहाँ हामीलाई मिचेको छ? आजसम्म इन्डियाले मेरो जग्गा मिच्यो भनेर भनेछ? उसले भनेको छैन, आफैले भन्ने। अब त्यो भनेको के हो त? यहाँ यहाँ छ, अब लिन आऊ भने होइन, त्यो भनेको के हो? त्यसैले प्रधानमन्त्री जस्तो व्यक्तित्वले त्यो पनि जवाब दिने ठाउँमा बसेर बोल्दाखेरि त्यो त कानुन हो, प्रधानमन्त्रीले बोल्ने भनेको। तपाईँ हामीले बोल्ने हो र?
अब हामी अन्तिमतर्फ पनि जाउँ। नेपाली जनतालाई, नेपाली उद्योग व्यवसायलाई, सरकारलाई के भन्न चाहनुहुन्छ त?
अब जनताले आशा उपेक्षा गरेर दिएका मतलाई सुरक्षित गर्ने हिम्मत गर्नु पर्यो। मलाई लाग्छ आफूले आफूलाई विश्वास नगरेको यिनीहरूको देखिरहेको छौँ। जसरी मैले अघि भने नि, संसदमा लगेर विधेयक पास गर्न सक्ने चिजलाई ल्याएर मन्त्रीमा भ्याङ भ्याङ निर्णय गर्ने भने मतलब अहिले पनि गर्न सकिन्छ। ल यो मेरो भाषामा भन्यो भने त इन्डिया र जुन बोर्डर छ काँडाबार लगाउनु पर्ने हो, त्यो कुरा गर्दैन। बजेट होइन, अब 100 रुपियाँ जानेलाई सामान ल्याउनेलाई यता कर लगाइदिने, लाखौँको सामान ल्याउनेलाई कर नलाग्ने। तपाईँ एयरपोर्टमै कुरा हो, तपाईँ अहिले विदेश गएर आउने बित्तिकै सुन कतिको लिएर आउनु पाउँछ, उसलाई कर नलाग्ने। त्यो कहिलेको त्यो पञ्चायत व्यवस्थाको कुन 18-19 सालको महेन्द्रको पालामा निर्णय गरेको 100 रुपियाँको सामान ल्यायो भनेर लिने नियम चाहिँ नि अहिले लागू गर्ने। 100 रुपियाँ भनेको के हो त्यतिखेर? म त्यो पनि भन्छु। त्यो बेलाको 100 रुपियाँ भनेको अहिले काठमाडौँको 2 रुपियाँ जग्गा आउने समय, अहिले कति रुपियाँ पर्छ काठमाडौँको जग्गा भन्दाखेरि त्यो बेला त्यहाँ कर लगाएको ठिक होला, अहिले 100 रुपियाँको कर लगाउने। अब यस्तोले त्यसैले मैले भनेको थिएँ यहाँ नेपालमा नसक्ने होइन, उनीहरू आफूले आफूले विश्वास लागेको भए ल उद्योगलाई यसरी सपारौँ, व्यवसायलाई यसरी लगाउँ, पर्यटनलाई यसरी लगाउँ, यो नेपालमा यति विद्युतको लागि यसरी लगानी गरौँ, जनताबाट आह्वान गरौँ, जनताको लगानी गरौँ, मानौ जनताले लगानी गरे बापत उसलाई सेभ कति हुन्छ भन्ने कुरा कल्पना गर्नु पर्यो नि। त्यसकारण त्यति गरेको भए आशा भरोसा हुन्थ्यो, पर्यटनको विकास गरौँ भनेर नारा किन नदिने? नसकिने होइन, लगभग दुई तिहाई बहुमतवाला सरकारले पनि यहाँ अल्मल्याएपछि जनता अहिले निराशामा छ। यति निराशामा पुग्यो कि हिजो तिनवटा दलले काम गरेन, यिनीहरू भ्रष्टाचारी गर्यो, दुनियाँ गर्यो भने 23 र 24 गरेको जनविद्रोह गरेको जनताले होइन, लौ न लौ अब नयाँ युवाहरूलाई चाहियो भनेर मत दिएको होइन, त्यो मत चाहिँ बिर्सिने, किन म उसलाई मत दिएको भनेर बिर्सिने? त्यसकारण यो युवाहरू विदेश नपठाउँ, यिनीहरूलाई यहीँ काम लगाउँ, यो अहिले बन्नुभएका कारखानालाई सुचारू रूपमा आजदेखि सुरु गरौँ भनेर लगाएको भए, जनतालाई ल तपाईँहरूको सुरक्षा हामी ग्यारेन्टी दिन्छौँ भनेर गरेको भए विकास नहुने होइन। नेपाली जनता यति सोझो छ, यति संवेदनशील छ।
हस्त मदन सर, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
यहाँलाई पनि सान न्युजको परिवारलाई लगायत दर्शकहरूलाई मेरो नमन।
दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।